सुन्तला कम फलेपछि डडेल्धुराको अमरगढी नगरपालिका भेटाका कृषक चिन्तित बनेका छन्। सुन्तलाका बिरुवामा फूल लाग्ने बेलामा असिना परेका कारण र रोगहरूको प्रकोपले सुन्तला उत्पादनमा कमी आएको हो।
ठ्याक्कै फल्ने बेला अनि फुल लाग्ने बेला असिना परेर अलि त्यसमा पनि किसानहरू मार्कामा छन्। अनि यो सुन्तला जुनारमा अलि यो रोगको प्रकोप पनि अलि देखा परेकोले अलि कम मात्रामा फल्ने, अनि यो पात चाहिँ यस्तो सुकेर जाने, माथिबाट यस्तो सुकेर यो अब ढुसीनाशक के बिमार पनि छ, रोग पनि छ हैन। यसैले अलि सुन्तला मौसममा अलि कमी देखिएको महसुस।
सिड्स ग्रेनिङ रोगका कारण बोट सुक्दै जानु भएका बोटमा सानो दाना फल्ने र दाना नपाक्दै झरेर जाने गरेका कारण सुन्तला उत्पादनमा कमी आउन थालेको छ। पहिले एक बोट सुन्तलाबाट 10 देखि 12 हजारसम्म आम्दानी गर्ने कृषकले यो वर्ष निकै कम आम्दानी भएको बताएका छन्।
आएको थियो, असिनाले केही राखेन, असिनाले डाल पालेर टिलेर केही राखेन। कृषिवालाले पनि केही हेरेको छैन, कहिल्यै आउन आएन हामीलाई हेर्दा। तसै त्यही सुन्तला मौसम बेचेर खानेवाला हौँ। अहिले वर्ष धेरै घाटा छ हामीलाई, एक दाना पनि भएन, असिना परेर साफ।
कृषि विकास कार्यालयका अनुसार यो वर्ष डडेल्धुरामा गत वर्षको भन्दा करिब 30% कम सुन्तला उत्पादन भएको छ। गत वर्ष पनि विभिन्न कारणले सुन्तला उत्पादनमा 15% कमी आएको थियो।
पछिल्लो अवस्थामा हाम्रो सुन्तला जातका फलफुलहरूमा उत्पादनमा धेरै किसिमका समस्याहरू देखिएको छ र जसमध्ये विभिन्न रोगहरूले गर्दा र जलवायु परिवर्तनको कारणले गर्दाखेरि मुख्य समस्या आएको देखिन्छ। र यो जलवायुको जो असरले गर्दाखेरि उत्पादनमा समस्या आउनका कारणहरूमा रोगहरू, नयाँ नयाँ किसिमका रोगहरू देखा पर्नु, अतिवृष्टि, अनावृष्टि, खडेरी, असिना, तुषारो, यस्ता यस्ता विभिन्न समस्याहरूले गर्दाखेरि अहिले उत्पादनमा समस्या देखिएको छ।
डडेल्धुराका बढी सुन्तला फल्ने अमरगढी नगरपालिका, बगरकोट, गाङखेत, रूपाल, भागेश्वर लगायतका क्षेत्रमै सुन्तला उत्पादनमा ह्रास आएको छ। स्थानीय स्तरमा सुन्तला उत्पादनमा कमी आएपछि डडेल्धुराको बजारमा भारतीय सुन्तलाको आयात बढेको छ। डडेल्धुरामा 481 हेक्टरमा सुन्तला खेती गरिएको छ। तर रोग तथा किराको प्रकोप नियन्त्रणका लागि सरकारले प्राविधिक सहयोग नगरे कृषकहरू सुन्तला खेतीबाट पलायन नहोला भन्न सकिन्न। विमल जैरू, डडेल्धुरा।